नमस्कार। रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति हाम्रो स्वास्थ्य सरोकारको 36औं अंकमा प्राविधिक मित्र हिमलाल त्रिपाठी, सहकर्मी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्ज अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्देपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे संवाद, सम्बन्धित व्यक्तिहरूको विचार प्रस्तुत गरिने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको 36औं श्रृंखलामा संक्रामक तथा सरुवा रोग अस्पताल कास्कीका कार्यकारी निर्देशक डाक्टर विकास गौचनसँग डेंगु रोगसँग सम्बन्धित रहेर गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। गर्मी याममा विभिन्न सरुवा तथा संक्रामक रोग फैलिन्छन्। संक्रामक रोगकै कारण विविध स्वास्थ्य जोखिमसँगै थुप्रै मानिसले मृत्युवरण गर्नुपर्ने अवस्था आउँछ। विगतका वर्षमा झैं यस वर्ष पनि देशका विभिन्न जिल्लामा डेंगु रोग बढिरहेको छ। देशका 73 जिल्लामा डेंगु रोग संक्रमित भेटिएका छन्। गण्डकी प्रदेशका 11 जिल्ला मध्ये मनाङ बाहेक 10 जिल्लामा डेंगु रोग संक्रमित भेटिएका छन्, जसमध्ये सबभन्दा बढी प्रभावित नवलपुर, कास्की र तनहुँ जिल्ला रहेका छन्। वर्षेनी किन डेंगु संक्रमित बढिरहेका छन्? डेंगु कस्तो रोग हो? कसरी सर्छ? यसका लक्षण र रोकथामका उपायहरू के के हुन्? यी र यस्तै विषयवस्तुमा केन्द्रित रहेर हाम्रा सहकर्मी गोविन्द थापाले संक्रामक तथा सरुवा रोग अस्पताल कास्कीका कार्यकारी निर्देशक विकास गौचनसँग कुराकानी गर्नुभएको छ। अब प्रस्तुत गर्छौं यो कुराकानी।
डाक्टर साहब, कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारमा तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद गोविन्द सर।
अब पछिल्लो क्रममा गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा डेंगु रोगको संक्रमण बढेको, यसबाट प्रभावितहरू चाहिँ नि अस्पताल पुगिराखेको भन्ने खबर फैलिराखेको छ।
हजुर हजुर,
पछिल्लो जानकारी चाहिँ के छ हजुरसँग? पछिल्लो अवस्था चाहिँ के हो डेंगुको बारेमा?
धन्यवाद गोविन्द सर। अहिले हाम्रो नेपालमा 77 जिल्लामध्ये 73 जिल्लामा चाहिँ डेंगु रोग फैलिसकेको अवस्था छ। यति चाँडै हाम्रो गण्डकी प्रदेशको हकमा चाहिँ 11वटा जिल्लामध्येमा एउटा जिल्ला बाहेक बाँकी सबै जिल्लामा चाहिँ हामीले देखिसकेका छौँ डेंगु रोग। मनाङ जिल्लामा देखिन चाहिँ बाँकी छ, अनि जोमसोममा पनि हामीले मुस्ताङ जिल्लाको जोमसोममा पनि केस चाहिँ देखिसकेका छौँ।
ए भेटियो हजुर।
यति छिटै यो वर्ष चाहिँ हामीले 200 भन्दा बढी हाम्रो प्रदेशमा देखिसकेको अवस्था छ। त्यस्तै गरेर हाम्रो कास्की जिल्लामा 200 मध्येमा 150 भन्दा बढी चाहिँ हामीले कास्कीमा देखिरहेका छौँ।
सबभन्दा बढी प्रभावित चाहिँ कास्कीमा देखियो डाक्टर साहब,
कास्की पनि छ, तनहुँमा पनि गत वर्ष एकदमै धेरै तनहुँमा असर गरेको हो।
तनहुँको ब्यासको इलाकामा।
ब्यास नगरपालिका दुर्भाग्यवश हामीले 7 जना ब्यास नगरपालिका भनेको त एकदमै सुगम नगरपालिका नै हो पहुँचको हिसाबले सबै, दुर्भाग्यवश 7 जनाले चाहिँ डेंगु रोगबाट चाहिँ ज्यान गुमाउनु परेको अवस्था थियो गत वर्ष।
हजुर। गत वर्ष चाहिँ।
मलाई अहिले यो वर्ष डर लागिरहेको छ, यो डेंगुले गर्दा ज्यान जाने हो कि मानिसहरूको भन्ने चाहिँ डर लागिरहेको छ गोविन्द सर।
अब यसो भनिराख्दाखेरिमा वर्षेनी जनको क्षति गर्ने डेंगु रोगको सावधानी अपनाउँदा अपनाउँदै पनि धेरै व्यक्तिहरू चाहिँ प्रभावित हुने, जनको क्षति हुने गरेको छ।
हजुर, हो,
अब डेंगु खास कस्तो खालको रोग हो डाक्टर साहब?
यो एउटा भाइरल रोग हो, भाइरसले गराउने रोग हो। यो चाहिँ डेंगु भाइरस नै भन्छ, नाम पनि सजिलो नै छ, डेंगु भाइरस। 4 प्रकारको डेंगु भाइरसहरूले चाहिँ यो गराउँछ यो रोग। यो साधारणतया यो रोगले चाहिँ हाम्रो धेरै मानिसहरूमा त्यस्तो ठुलो असर गरेको देखिँदैन, तर कुनै कुनै बिरामीहरूलाई डेंगु रोग लागेपछि उहाँहरूको मृगौलामा असर, फोक्सोमा असर, त्यसपछि अनि मुटुमै असर, नसामा असर देखिन थाल्छ।
हजुर।
त्यसपछि यसले भयानक रूप लिन्छ।
यसलाई के प्राणघातक रोगको रूपमै चिन्दा हुन्छ?
प्राणघातक, हामीले साधारणतया प्राणघातक भनेर भन्दैनौँ, तर यसको यो समयमा उपचार नगर्नाले यो चाहिँ यसको चाहिँ बढ्दै जान्छ। त्यसपछि डेंगु सक सिन्ड्रोम भनेर भन्छौँ हामी, डेंगु हेमोरेजिक फिभर भन्छौँ। यो एकदम सिभियर खालको कडा खालको डेंगु रोग यो चाहिँ देखिँदै जान्छ। अनि जसलाई हामीले चाहिँ उपचार गर्न चाहिँ समयमा उपचार गरेनौँ, आइसियुमा हामीले उपचार गर्न सकेनौँ भने त्यसपछि अनि यसले चाहिँ ज्यानै जाने चाहिँ खतरा हुन्छ।
यो चाहिँ लामखुट्टेको पनि एडिस नामक लामखुट्टेको कारणले यो रोग सर्छ कि?
हजुर हो,
यो पोथी लामखुट्टे हो डाक्टर साहब?
हजुर हो, पोथी लामखुट्टे
यो चाहिँ खास गरी यसरी ठ्याक्कै टोक्ने टाइम पनि हुन्छ भन्छन्, यो बेलामा टोक्यो भने चाहिँ डेंगुको सङ्क्रमण बेसी हुन्छ भन्ने पनि सुनिन्छ डाक्टर साहब।
एकदम एकदम हो नि। यो बिहानको समयमा, बिहानको उज्यालो हुने समयमा, जस्तै हाम्रो खाना खाने समय जस्तै उहाँहरूको पनि लामखुट्टेको पनि खाना खाने समय है, पोथी लामखुट्टेले चाहिँ अन्डा पार्नु पर्यो होइन।
हजुर।
त्यसपछि अनि अन्डा पार्दाखेरि चाहिँ इनर्जी चाहियो होइन, त्यो भोक लागेको अवस्था हुन्छ बिहानको समय 9, 10, 11 बजेको समय, र त्यस्तै गरेर बेलुकाको 4-5 बजेको समयमा चाहिँ उज्यालो हुने बेलामा चाहिँ यसले बढी टोक्छ भनेर भन्छौँ हामी।
हजुर।
अर्को कुरा चाहिँ यसले चाहिँ सालाखाला चाहिँ यो लामखुट्टे चाहिँ 1 महिनाको जीवन हुन्छ, यसको जीवन छ आयु यसको 1 महिना।
आयु चाहिँ हजुर।
तर यो 1 महिनामा यसले चाहिँ 500 देखि लिएर 1000वटा चाहिँ अन्डा चाहिँ पार्न सक्छ यसले।
ओहो,
यसको क्षमता हेर्नुहोस् है कति क्षमता एकदम राम्रो।
प्रजनन क्षमता।
त्यो बेलामा उसलाई चाहिँ चाहिन्छ एकदम खुराकहरू चाहियो, त्यो खुराकको लागि चाहिँ मान्छेलाई टोक्ने हो यसले।
खास गरी सबै एडिस जातको लामखुट्टेमा चाहिँ नि डेंगु हुन्छ कि पहिला चाहिँ लामखुट्टेमा सङ्क्रमण हुन्छ त्यस पछाडि सर्ने डाक्टर साहब?
यस्तो छ, यो चाहिँ अब सबै लामखुट्टेमा चाहिँ यो सङ्क्रमण हुन्छ भन्ने चाहिँ हुँदैन। यदि सङ्क्रमित लामखुट्टेको अन्डा छ भने अन्डा पनि सङ्क्रमित हुन्छ, त्यहाँ भाइरस लुकेर बसेको हुन्छ, त्यो अन्डाबाट हुर्केको लामखुट्टे पनि सङ्क्रमित नै हुन्छ। यदि लामखुट्टे चाहिँ सङ्क्रमित होइन तर उसले चाहिँ सङ्क्रमित भएको मानिसलाई टोक्यो भने मानिसबाट पनि उसले चाहिँ भाइरस लैजान्छ र ऊ सङ्क्रमित पनि बन्छ।
ठिक छ।
हजुर
त्यसो भए चाहिँ यो डेंगु सर्नको लागि टोक्नु चाहिँ अनिवार्य हुन्छ डाक्टर साहब?
हजुर, टोक्नु पर्यो, अरू छैन, अरू छैन।
त्यो अरू अरू माध्यमबाट पनि सर्न सक्छ?
जस्तो मान्छेले मान्छेलाई हो, अन्डामा यो डेंगु भाइरस छ भने त्यो रहिरहन्छ।
जस्तो कि अन्डा हुन्छ भन्नुभएको छ तपाईँले।
सबभन्दा इन्ट्रेस्टिङ चाहिँ अन्डा चाहिँ रहिरहन्छ र त्यही अन्डा चाहिँ हाम्रो पोखरामा चाहिँ हामीले जान्नुपर्ने कुरा चाहिँ के छ भने त्यो अन्डा चाहिँ उसले समय पाएन भने चाहिँ त्यो चाहिँ लामखुट्टे बन्न धेरै लामो समय लाग्न पनि सक्छ। त्यो अन्डाहरू चाहिँ फोहोरमा हुन्छ, प्लास्टिकको फोहोर, अनि त्यसपछि हाम्रो अन्य फोहोरहरू, यो फोहोरलाई चाहिँ हामीले राम्रोसँग उ गरेनौँ भने चाहिँ यो चाहिँ त्यही अन्डामा बसिरहेको हुन्छ। अनि एउटा समयपछि चाहिँ ऊ चाहिँ हुर्किन्छ। प्रायः जसो यो के अरे एकदम सङ्लो पानी, एकदम स्थिर अवस्थामा रहेको गमलामा राख्ने पानी, त्यसपछि अनि टायरहरूमा हुने पानीहरूमा चाहिँ उसले त्यो पाएपछि चाहिँ त्यो लार्भा हुन्छ, लार्भापछि प्युपा हुन्छ, प्युपा चाहिँ अनि ठुलो हुन्छ। यो चाहिँ अन्डाबाट अनि लामखुट्टे बन्नलाई चाहिँ 1 हप्तादेखि 10 दिन लाग्छ।
ठिक छ।
हजुर
अब यो बिचमा चाहिँ जुन गत वर्ष चाहिँ तनहुँको दमौली आसपासमा जसरी डेंगु फैलियो र लगभग चाहिँ आधा दर्जनको हाराहारीमा मान्छेले क्षति पनि बेहोर्नु पर्यो या त भनौँ मृत्युवरण गर्नुपर्ने अवस्था आयो।
हजुर हजुर
यो बिचमा हामीले त्यहाँका डाक्टर साहबहरूसँग पनि कुराकानी गऱ्यौँ, त्यहाँ सम्बद्ध व्यक्तिहरूलाई पनि भेट्ने प्रयास गऱ्यौँ र त्यो बिचमा उहाँहरूले यो लार्भाहरू लामखुट्टेको चाहिँ नि डिस्ट्रोय गर्नको लागि चाहिँ यसलाई मार्नका लागि अथवा यसको उत्पादनलाई चाहिँ रोक्नका लागि सर्च एन्ड डिस्ट्रोय अभियान पनि सञ्चालन गरेको देखियो।
हजुर हजुर हजुर
यो कति प्रभावकारी हो?
हजुर हजुर। यो राम्रो प्रभावकारी हो, एकदम राम्रो। पहिलो कुरा चाहिँ हामीले आफ्नो घरमा चाहिँ सरसफाइ चाहिँ एकदम राम्रोसँग राख्नु पर्यो।
ठिक छ,
गमलामा पानी राखेका छौँ भने त्यो पानीहरू नियमित रूपमा चाहिँ त्यो पानीहरूलाई चाहिँ फेर्नु पर्यो।
ठिक छ।
अनि टायरहरू छ त्यस्तोहरूमा पानी जमिराखेको छ भने त्यो एकदम राम्रोसँग विचार गरेर कुनै पनि ठाउँमा चाहिँ हाम्रो आफू बस्ने घरको वरिपरि पानी जमेको अवस्था भयो भने चाहिँ, सङ्लो पानी जमेको अवस्था भयो भने चाहिँ यो अन्डा चाहिँ त्यसपछि लामखुट्टेमा परिणत हुने।
एडिस जातको लामखुट्टे चाहिँ अलिकति सफा पानी रुचाउँछ भन्ने सुने डाक्टर साहब।
सफा एकदम शौकिन हो यो है, एकदम भोक लागेको बेलामा मानिसलाई टोक्छ होइन। त्यसपछि उसले अन्डा पनि हेर्नुहोस् न है, 1000वटासम्म अन्डा पार्न सक्छ आफ्नो आयुभरिमा यसले। भनेपछि यसले कति मजाले आफ्नो हुर्काइरहेछ। अब अहिलेभन्दा 20 वर्ष अगाडिसम्म हामीले यो रोग नेपालमा देखेकै थिएनौँ।
हो।
सन् 2004मा एकजना विदेशी नागरिक चितवनमा देखा परेको, विदेशी नागरिकमा देखा परेको यो रोग
ए भन्नाले यो चाहिँ विदेशबाटै आएको रोग भनिदिनु डाक्टर साहब है म।
एक हिसाबले भन्न मिल्छ। त्योभन्दा अगाडि हामीले पत्ता लगाएका थिएनौँ यो रोगको बारेमा। अनि त्यसपछि अब बिस्तारै यो फैलिँदै फैलिँदै गएर गत आर्थिक वर्षमा हेर्नुहोस्, हाम्रो गभर्मेन्टको फर्मल मेकानिजममा रिपोर्टेड भएको केस मात्रै 52,000 भन्दा बढी थिए डेंगु रोग
डेंगु सम्बन्धी जब कि रिपोर्टेड मात्रै, जब कि भएन होला केही चाहिँ, अब केही चाहिँ घरमै बसेर निको पनि भयो होला, अस्पताल पुग्न सकेनन्, भ्याएनन् होला।
रिपोर्टेड। धेरै त रिपोर्ट भएन भन्छु म चाहिँ, भएनन् अथवा प्राइभेटमा गए, प्राइभेट अस्पतालहरूमा त्यो सबै आएको केसहरू सबै रिपोर्टमा नआएको धेरै।
त्यसो भए त डाक्टर साहब अब डेंगु रोगलाई त ज्यान जाने जोखिमको हिसाबले र सङ्क्रमणको हिसाबले त राज्यले भनौँ सम्बन्धित निकायले त एकदमै प्राथमिकतामा राख्नुपर्ने रोग देखियो नि होइन?
हजुर, राख्नुपर्छ। अनि यही रोगबाट हामीले सिक्नुपर्छ। जस्तै हामीले हाम्रो फोहोर मैला व्यवस्थापनको ठुलो चुनौती छ। यो काठमाडौँ महानगरपालिका मात्र नभएर हाम्रो पोखरा महानगरपालिकामा पनि यो गाउँपालिका नगरपालिकाहरूमा फोहोर मैला व्यवस्थापनमा एकदम चुनौती छ। भनेपछि हामीले फोहोर मैला व्यवस्थापनलाई एकदम राम्रोसँग व्यवस्थित गर्नुपर्ने देख्छु म। अनि त्यसपछि हामीले आफ्नो व्यक्तिगत रूपमा हामीले सरसफाइमा कसरी ध्यान दिने, त्यो एकदमै राम्रो पाटो छ।
ठिक छ।
हाम्रो घरहरूमा चाहिँ हामीले सरसफाइमा कसरी ध्यान दिन्छौँ, हामीले खाएको पानीको बोतलहरू जताततै फ्याँक्छौँ कि के गर्छौँ होइन, त्यो फ्याँकेपछि त्यहाँ त अन्डा बसेपछि बसेको बसै हुन्छ।
ठिक छ। जस्तो कि बोतल फ्याँक्यो भने चाहिँ त्यहाँ पानी जम्न सक्ने भयो हगि, त्यस पछाडि चाहिँ नि उसको लागि प्रजननको लागि राम्रो स्थान हुन सक्ने भयो।
हजुर, पानी जम्न पनि सक्ने भयो, राम्रो हामीले वातावरण बनाइदिएको छौँ कि होइन।
हो हो।
हो, यो पाटोहरू छ एकदमै, यो घतलाग्दो पाटोहरू छ।
अनि कोठाभित्रको हकमा के गर्नु पर्यो डाक्टर साहब? जस्तो कोठाभित्र कसरी सफा गर्ने, त्यहाँ ब्रिडिङको वातावरण हुन सक्छ कि नै?
कोठाभित्र ब्रिडिङको त हुन्छ नै। जस्तै हामीले चाहिँ यदि राम्रोसँग सफाहरू राखेको, सफा कोठालाई सफा राखेको छैनौँ भने त्यहाँ पनि लामखुट्टेले अन्डाहरू पार्ने ठाउँहरू चाहिँ हुन्छ। यदि हामीले राम्रोसँग सफा गऱ्यो भने त्यो अन्डाहरूलाई चाहिँ हामीले चाहिँ एउटा ठाउँमा चाहिँ व्यवस्थित गरेर चाहिँ उ गर्न चाहिँ सक्छौँ होइन। तर त्यो अन्डा रहिराख्यो भने हाम्रो पोखराको हकमा चाहिँ हामीले के भन्छौँ, ठुल्ठुलो अनुसन्धानदाताहरूले चाहिँ के भनेको छ भने पोखराको फोहोर मैलाको सबै प्रकृति हेर्दाखेरि चाहिँ यो लामखुट्टे यो अन्डाहरू चाहिँ बाह्रै मास चाहिँ भेटिएको छ भन्ने यो त्यो देखियो
बाह्रै मास, जस्तो कि यो गर्मीयाममा चाहिँ नि बेसी यसको सङ्क्रमण बढेको देखियो डाक्टर साहब, तर
हो। अबको यो साउन, भदौ, असोज, कार्तिक यो 4 महिना एकदमै धेरै बढ्ने समय हो। तर हाम्रो संक्रामक तथा सरुवा रोग अस्पतालमा हामीले मङ्सिर, पुस, माघ, फागुन, चैत्र, वैशाख, जेठ यो सबै महिनामा दुई तिनवटा दुई तिनवटा केस हामीले देखेकै छौँ। भनेपछि
हजुरले भन्नुभयो एउटा आश्चर्य लाग्दो कुरा त अलिकति जाडो ठाउँ भने नि होइन, नेपालकै मरुभूमि भनेर चिनिने मुस्ताङमा पनि यी रोगका सङ्क्रमित अहिले भेटिए होइन त, आइसके।
हो, हजुर हजुर, अहिले आइसके, यही वर्षमा आइसके। भनेपछि त यो यस्तो यो जुन गतिमा हामीले फैलिरहेको छ, हामी मानिसले चाहिँ त्यही गतिमा चाहिँ हाम्रो वातावरणलाई हामीले सुरक्षित राख्ने होइन, मानिसहरूलाई हामीले जोगाउने।
हो
अनि मानिस यो डेंगु रोग लागेपछि त म त मर्नै हुन्न भन्छु मानिसहरू, तैपनि अघिल्लो आर्थिक वर्षमा त्यत्रो मानवीय क्षति हामीले बेहोरिसक्यौँ भने हामी ध्यान दिनुपर्ने ठाउँहरू चाहिँ एकदमै धेरै छ गोविन्द सर।
हो, ठिक छ। त्यसो पनि डाक्टर साहब अब डेंगुका विभिन्न लक्षणहरू त अन्य लक्षणसँग पनि मिल्ला होइन, मुख्य लक्षणहरू के के हुन्छ डाक्टर साहब?
हजुर, मिल्छ मिल्छ। एउटा चाहिँ धेरै जसो मानिसहरूमा डेंगु हुँदाखेरि लक्षण नहुने पनि हुन्छ, तर लक्षण भइहाल्यो भने ज्वरो आउने, उच्च कसै कसैलाई 100, 102, 103, 104, टाउको दुख्ने, यो आँखाको वरिपरि, आँखाको गेडाको वरिपरि एकदमै दुख्ने, ज्यान दुख्ने, हाड जोर्नी है, अनि यो के अरे जोर्नीहरू दुख्ने, मांसपेशीहरू दुख्ने, पेट दुख्ने, वाक वाक लाग्ने, बान्ता आउने दुख्न सक्छ।
ज्वरो आउँ, एकदम उच्च ज्वरो हो डाक्टर साहब, 100 भन्दा बेसी दुख्ने, हजुर, हाड जोड्नेहरू, पेट पनि दुख्न सक्छ।
पेट दुख्यो भने, धेरै पेट दुख्यो भने त त्यो गम्भीर यो वार्निङ साइन्स भन्छौँ हामी। पेट दुख्यो भने त यो कडा खालको डेंगु हुनसक्छ कि भनेर हामी ऊ हुनुपर्छ।
ए तर पेट दुख्दाखेरिमा हामीले सामान्यतः यो पेट सम्बन्धी रोगहरू होला भन्ने बुझ्छौँ नि त डाक्टर साहब होइन?
हो, त्यो पनि हुन्छ। त्यही भएर हामीले चाहिँ यदि लक्षणहरू भयो भने छिटोभन्दा छिटो यो रोग डेंगु हो कि होइन भनेर हामीले छुट्याइहाल्नुपर्छ सर,
यो मुख्य चाहिँ डेंगु नै हो भन्ने चाहिँ चेक नै गर्नुपर्छ कि यी लक्षणहरू पनि पर्याप्त हुन सक्छन्?
चेक गरिहाल्नुपर्छ सर। यी लक्षणहरू ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने, ज्यान दुख्ने, जोर्नीहरू दुख्ने हुने बित्तिकै चाहिँ हामीले चाहिँ चेक गर्नु पर्यो। चेक गर्नलाई हाम्रो संक्रामक तथा सरुवा रोग अस्पतालमा शुल्क लाग्दैन, निःशुल्क किटको माध्यमबाट।
निःशुल्क रूपमा यो किटको माध्यमबाट हुन्छ डाक्टर साहब?
यदि बाहिर जानुभयो भने यहाँहरूले 1000, 1200, 1300, 1400, 1500 पनि तिरेको मैले पाएको छु।
हो हो।
तर हाम्रोमा हामीले निःशुल्क उपलब्ध गराएका छौँ। विगत 3 वर्षदेखि यो जाँच गर्नको लागि निःशुल्क उपलब्ध छ। भनेपछि केही शुल्क लाग्दैन।
त्यहाँ आइसके पछाडि चाहिँ यसको के रगतहरू अथवा चाहिँ युरिनहरू नै टेस्ट गर्नुपर्ने हुन्छ कि सामान्य रगतबाट हुन्छ?
रगतबाट जाँच गर्छौँ, रगतबाट जाँच गर्छौँ। अनि रगतबाट जाँच गरेर आधी घन्टामा रिजल्ट आउँछ अनि ढुक्क भइन्छ। यदि
अनि यो लाग्ने बित्तिकै डाक्टर साहब होइन, मानिसहरू आत्तिएला, अब केही मान्छेको त ज्यानै गयो भन्ने समाचार पनि बाहिर आइराखेको छ। आत्तिने कि नआत्तिने, यो कस्तो खालको रोग भनेर बुझ्ने?
हो, यसमा चाहिँ हामीले लक्षण देखा पर्ने बित्तिकै जाँच गर्न आवश्यक छ।
ठिक छ,
जाँच गरेर जहाँ यदि यो डेंगु रोग होइन भने के रोग हो पत्ता लगाउनेतिर चिकित्सकसँग सल्लाह लिने, यदि रोग हो भने चिकित्सकसँग मसँग यस्तो यस्तो लक्षणहरू छ, अब मैले के गरौँ भन्ने नआत्तिकन होइन।
ठिक छ।
भनेपछि हामीले चाहिँ सुरुमा चाहिँ रोग आउने बित्तिकै उहाँ कुन स्टेजमा हुनुहुन्छ, कस्तो छ उहाँको, उहाँलाई के के ख्याल गर्नुपर्छ होइन। यो रोगले त सबै अङ्गलाई चाहिँ बिगार गर्न सक्छ, यो रोगको क्षमता त्यस्तो छ। फेरि
आन्तरिक अङ्गहरूलाई पनि निकै असर पुर्याउँछ नि डाक्टर साहब, अघि
यो पुरै यो फोक्सोदेखि लिएर अनि त्यसपछि मृगौलादेखि लिएर कलेजोदेखि लिएर मुटुदेखि लिएर सबैलाई यदि मृगौलालाई हामीले राम्रोसँग चाहिँ उपचार गर्न सकेनौँ भने धेरै डायलाइसिस गर्नुपर्ने त्यस्तो अवस्था पनि देखेका छौँ हामी यही रोगले गर्दा।
यही रोगको कारणले पनि।
हेर्नुहोस् है, त्यो मृगौला बिग्रेर के एकदमै।
यो त आश्चर्य कुरा भयो कि
त्यही भएर यो रोगलाई हामीले प्रायः जसो मैले सुन्छु कि अब यो डेंगु रोगको उपचारै छैन, त्यही भएर खासै ख्याल गर्नु पर्दैन भन्ने त्यस्तो होइन।
ठ्याक्कै यो औषधि त छैन भन्ने पनि सुन्छु डाक्टर साहब म त हो।
डेंगु औषधि छैन, एक हिसाबले छैन औषधि, तर जे जे लक्षणहरू छ त्यसको लक्षणको उपचार गर्नुपर्छ। ज्वरो छ भने ज्वरो कम गराउनको लागि औषधिहरू मुखबाट हुन्छ भने मुखबाट खाने, नत्र भने नसाबाट लगाउने, दुईटा तरिका भयो। यदि शरीरमा उहाँको पानीको मात्रा कति छ, पानी सुक्खा हुनु हुँदैन, पानी खाइराख्नुपर्छ, जीवनजल अथवा पानी खाइराख्नै पर्यो।
ठिक छ।
यदि सुक्खा हुन थाल्यो भने सबैभन्दा छिटो चाहिँ मृगौलालाई यसले असर गर्छ। मृगौला सुक्खा भयो भने मृगौलाले काम गर्न सक्दैन, त्यसपछि अनि डायलाइसिस गर्नुपर्ने अवस्था आउँछ।
हो।
धेरै गाह्रो भयो भने मुटुलाई समस्या हुन्छ, धेरै गाह्रो भयो भने फोक्सोमा पानी जम्न सक्छ। हेर्नुहोस् है, त्यस्तो अवस्था आएपछि त हामीले त आइसियुमा राखेर उपचार गर्नु पर्यो। आइसियुको बेड एकदमै कम छ, आइसियुमा समयमा उपचार पाएन भने त रोग त झन् जटिलतातिर जान्छ।
आर्थिक हिसाबले पनि धेरै बोझ हुने भयो।
आर्थिक हिसाबले त भयङ्करै, अब त्यो त कुरै छोडौँ, आइसियुमा राखेर उपचार गर्न कति महँगो पर्छ सर, होइन?
त्यही त डाक्टर साहब, तपाईँले के सोधौँ भन्दाखेरि 21औँ शताब्दी विज्ञान प्रविधिको युग, धेरै धेरै इन्भेन्सनहरू भइराखेको, आविष्कारहरू भइराखेको, खोजी पत्ता लागिराखेको देख्छौँ।
हजुर हजुर।
तर यो बिचमा चाहिँ डेंगु रोगको ठ्याक्कै औषधि छैन भन्दाखेरिमा त आश्चर्य मान्नु परेन र?
यस्तो छ सर, यसको चाहिँ वैज्ञानिकहरूले यसको यो खोपको लागि चाहिँ एकदम प्रयास गरिरहनु भएको छ। तर यो खोप बनाउन हामीले कोभिडमा खोप बनायौँ, कोभिडको महामारीको बेलामा त्यो भाग्यमानी भयो, त्यो खोप बनिहाल्यो।
हो।
तर यो डेङ्गुमा खोप बनाउनलाई अर्बौँ खर्बौँ रुपियाँ लगानी लाग्नुभयो, को सरकारले गर्ने यस्तो, होइन? त्यसपछि अब यो त्यति लगानी गरेर आएको खोपको चाहिँ जुन प्रतिफल हो, त्यसको मूल्य हो, त्यो धेरै नै महँगो पर्छ फेरि त्यो हामीले।
ठिक छ। डाक्टर विकास गौचनज्यू, अब यो बिचमा एडिस जातको लामखुट्टेले टोकिसके पछाडि कति दिनमा चाहिँ यसको लक्षण देखिन्छ, यसको प्रभाव चाहिँ कसरी पर्दै जान्छ?
हजुर, लगभग टोकेको लगभग 3-4 दिनदेखि नै यदि सङ्क्रमित लामखुट्टे छ भने भाइरस मानिसको शरीरमा आउने भयो, त्यसपछि त्यो भाइरस मानिसको शरीरमा बढ्दै जाने भयो, होइन?
हो।
बढ्दै गएपछि लक्षणहरू 4-5 दिनपछि देखा पर्न सक्छ। कसै कसैलाई 10 दिन, 12 दिन, 13 दिन पनि लागेको छ।
सुरुमै ज्वरोबाट सुरु हुन्छ?
प्रायः जसो ज्वरोबाट सुरु हुन्छ, कसै कसैलाई टाउको मात्रै दुख्न पनि सक्छ।
ज्वरोबाट हुन्छ।
लक्षणहरू यसको कम्बिनेसन आउन सक्छ, कसैलाई ज्यान मात्रै दुख्न पनि सक्छ, कसैलाई रुगा लागे जस्तो हुन पनि सक्छ, होइन? यो लक्षणहरू चाहिँ हामीले राम्रोसँग लक्षण हुने बित्तिकै अहिलेको समय चाहिँ सिजन चाहिँ डेङ्गुको जाँच गरिहालौँ भन्नतिर चाहिँ लागिहाल्नुपर्छ। यो रोगको सुरुको स्टेजमा हामीले पत्ता लगाएर झोल खानेकुराहरू राम्रोसँग खुवाउने, ज्वरोलाई चाहिँ राम्रोसँग कन्ट्रोल गर्ने भयो भने जटिलता नआउन सक्छ।
ठिक छ। त्यसो भए अब यो डेङ्गुको ठ्याक्कै यही औषधि भन्ने चाहिँ छैन, म घरै आराम गर्छु, बिस्तारै निको हुँदै जाला भन्ने मान्छेहरूलाई भेट्नुभयो भने तपाईँले के भन्नुहुन्छ?
हजुर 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 हो। यहाँ यदि पहिलो कुरा चाहिँ यहाँहरूलाई लक्षणहरू केही छ भने डेङ्गु रोगको जाँच गरिहाल्नुहोस्, चिकित्सकसँग परामर्शमा बसिहाल्नुहोस्।
ठिक छ।
यहाँको रोगको अवस्था हेरेर चिकित्सकले यहाँलाई परामर्श दिनुहुनेछ। र यहाँले महत्त्वपूर्ण कुरा चाहिँ के हो भने चाहिँ तारन्तार बान्ता भइरहेछ यहाँको,
त्यो बमिट पनि हुन्छ।
बान्ता भएको भई रोकेकै छैन, खतराको लक्षण हो त्यो।
ओहो।
पेट दुखिरहेछ एकदम कडा, तपाईँ जानुभयो अस्पतालमा जानुभयो, औषधि लिनुभयो, औषधि दुखाइ कम गर्ने औषधि लिँदा पनि तपाईँको पेट दुख्ने सन्चो भएन, खतराको लक्षण हो त्यो है। खुट्टा सुन्निन थाल्यो, पेट फुल्लिन थाल्यो, सास फेर्न गाह्रो हुन थाल्यो, पानी जम्न थालेको हुनसक्छ, खतराको लक्षण हो त्यो।
हजुर।
अनि हाम्रो यो कलेजो चाहिँ बढ्न थाल्छ, त्यो चाहिँ चिकित्सकले जाँच गरेपछि थाहा हुन्छ। कलेजो बढ्न थालेपछि त्यो पनि खतराको लक्षण हो।
होइन।
त्यो बिचमा कलेजोको सिरोसिस हुने त्यता नि लान सक्छ?
त्यसपछि त्यो त सिरोसिस त लामो समय लाग्छ, दीर्घकालीन रोग भयो।
ए ए हजुर।
त्यसपछि अब यहाँले ब्रस गर्दा रगतहरू बग्न थाल्छ, नाकबाट रगतहरू बग्न सक्छ।
रगत आउने?
अब महिनावारी भएको महिलाहरूको रगत चाहिँ थाम्दै नथाम्ने बगेको बगै हुनसक्छ। त्यो भनेको खतराको लक्षण हो। दिशामा रगतहरू देखिन सक्छ, खतराको लक्षण हो त्यो।
ओहो हजुर।
त्यस्तो अवस्थामा त जति सक्दो छिटो अस्पतालमा गएर अरू जाँचहरू गरेर अरू थप उपचारहरू गरिहाल्नुपर्छ।
त्यसो भयो नि डाक्टर साहब, अब डेंगु भन्ने प्रमाणित भयो, प्रुभ भयो, अब आत्तिन थाल्ला, अब यो त ज्यान पनि जान सक्ने रोग रहेछ भनेर
हजुर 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 हजुर।
बिरामीले के कुरामा सावधानी अपनाउनु पर्यो त त्यसो भए?
डेंगु भएपछि पहिलो कुरा चाहिँ जथाभावी औषधि खानु हुँदैन, किनभने अरू औषधिले यसलाई हानि गर्न सक्छ। जस्तै हामीले औषधि पसलमा गएर मलाई ज्वरो लाग्यो यो औषधि दिनुहोस् भन्छौँ, त्यस्तो औषधिले हानि गर्छ।
हो।
यसमा एकदम चनाखो हुनुपर्छ। त्यही भएर डेङ्गुमा
जस्तो कि ज्वरो आउँछ, मलाई ज्वरो रोक्ने औषधि दिनुहोस् भनेर नभन्ने?
हो ज्वरो आउँछ, ज्वरोमा प्यारासिटामोल चाहिँ खान मिल्छ, त्यो चाहिँ ठिक हुन्छ।
तर
त्यो बाहेकको अन्य औषधिहरू हामीले भन्छौँ, त्यहाँ कहिलेकाहीँ ब्रुफिन मिसिएको प्यारासिटामोल हुन्छ औषधि पसलमा पाउने कि, अनि त्यो औषधिले चाहिँ हानि गर्छ। फेरि त्यसले मृगौलादेखि लिएर शरीरलाई हानि गर्छ।
हजुर।
अर्को कुरा खान मन चाहिँ लाग्दैन मान्छेलाई डेङ्गुको ज्वरो आएपछि, खाना नरुच्ने पनि हुन्छ।
ए भने खाना नरुच्ने।
तर नरुचे भन्दैमा पानी नखाने, झोल कुराहरू कि विशेष गरेर शरीर चाहिँ बढी सुक्खा हुनसक्छ।
हजुर।
यो सुक्खाको कारणले गर्दा शरीरमा चाहिँ धेरै जटिलताहरू देखा पर्छ। अघि मैले भनेको मृगौलाको जटिलता, फोक्सोको जटिलता, मुटुको जटिलता, कलेजोको। शरीर सुक्खा हुनु हुँदैन, पानी खाइराख्नुपर्छ, यहाँले झोल कुरा खाइराख्नुपर्छ।
ठिक छ,
यदि सक्नुहुन्छ भने त जीवनजलै बनाएर खानुभयो भने बेस्ट एकदम है।
बेस्ट। ए
यहाँ चाहिँ त्यसपछि ज्वरोको प्यारासिटामोल मात्रै खानु होला, त्यसपछि झोल कुरा खानु होला। अझै पनि अझै गाह्रो भइरहेको अवस्था छ भने त्यो भने अस्पतालमा गएर चिकित्सकसँग राम्रो परामर्श लिनुभयो भने घरमा आत्तिएर बस्नुभन्दा गएर अस्पतालमा चिकित्सकसँग परामर्श लिने, अनि उहाँले चाहिँ हजुरलाई चाहिँ राम्रोसँग उपचारमा राख्नुहुन्छ।
यो भर्ना नै गर्नुपर्ने अवस्था चाहिँ कुन बेला आउँछ डाक्टर साहब?
भर्ना गर्नुपर्ने अवस्था चाहिँ जस्तै हाम्रो प्लेटलेट काउन्ट भन्छौँ हामी, रगतको जाँच गरेर यो चाहिँ 1 लाखभन्दा बढी भयो भने ढुक्क हुने अवस्था हुन्छ।
ए ए हजुर हजुर हजुर।
1 लाखभन्दा कम भयो भने चाहिँ उहाँलाई चाहिँ हामीले भर्ना गरेर चाहिँ मोनिटर गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ हाम्रो शरीरको रोग विरुद्ध लड्नको लागि ल्युकोसाइट हुन्छ। टोटल ल्युकोसाइट काउन्ट चाहिँ 4000देखि 11,000 हुन्छ।
हजुर।
धेरै भयो भने 11,000 धेरै भयो भन्दा पनि हामीले भर्ना गर्नुपर्छ। 4000 भन्दा कम भयो भने पनि अरू इन्फेक्सनहरू चाहिँ हुनसक्छ। त्यसै अघि मैले भनेको खतराको लक्षणहरू धेरै बान्ता हुने, धेरै पेट दुख्ने, होइन, कतैबाट रगतहरू बग्ने, पेट फुल्लिने, फोक्सोमा पानी जम्ने, त्यस्तोहरू भयो भने, मृगौलामा समस्या छ भने, होइन, यी धेरै कुराहरू भयो भने चाहिँ हामीले भर्ना गरेर चाहिँ उपचार गर्नुपर्छ फेरि।
रगत आउने। अनि दीर्घ रोगीहरू हुन्छ नि डाक्टर साहब होइन, क्रोनिक खालका, चाहे अर्बुदका होस् चाहे विभिन्न मधुमेहका बिरामी होस्, उहाँहरूले अलिक बेसी सावधानी अपनाउनु पर्ने हो।
हजुर हजुर हजुर, एकदम राम्रो पोइन्ट ल्याउनु भयो। एकदमै। जस्तै अब सुगरको रोगीहरू हुनुहुन्छ, उच्च रक्तचाप छ, क्यान्सरको रोगी, होइन, उहाँहरूलाई चाहिँ यसले झन् जटिलताहरू धेरै ल्याउन सक्छ।
हो हो।
त्यस्तो अवस्थामा चाहिँ बाथको रोग छ, दमको रोग छ भने चाहिँ उहाँहरूले विशेष सतर्कता अपनाएर त्यस्तो अवस्थामा पनि हामीले भर्ना गरेर चाहिँ उपचार गर्नुपर्ने हुनसक्छ।
जनस्तरबाट जनताले गर्ने कामहरू भयो डाक्टर साहब। अब खोज पडतालका कुराहरू, घरमा सावधानी अपनाउने कुराहरू लागिसके पछाडि चाहिँ नि यो हिसाबले चाहिँ नि तपाईँले केयर गर्नुपर्छ, डाक्टर साहबहरूलाई भेट्नुपर्छ, के अरे सङ्क्रामक तथा सरुवा रोग अस्पतालमा पुग्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँले बुझ्नुभयो होला।
हजुर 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 हजुर
यसको अलावा चाहिँ नि तपाईँ सङ्क्रामक तथा सरुवा रोग अस्पताल कास्कीको कार्यकारी निर्देशकको हिसाबले यी रोगहरूलाई नियन्त्रण गर्नको लागि जिम्मेवारी त यहाँहरूको काँधमा पनि आइपुग्यो होइन, कतिको गम्भीरतापूर्वक लिइराख्नु भएको छ?
हजुर, एकदम एकदम। यसलाई त हामीले एकदमै गम्भीरतापूर्वक लिएका छौँ। यो हामीले सङ्क्रामक तथा सरुवा रोग अस्पतालमा कोभिडको बेलामा एकजना लमजुङको बिरामी आउनुभयो। उहाँलाई एकदम सानो उमेरमा डायबिटिज, सुगरको रोग रहेछ। आइसियुमा राखेर उपचार गर्नुपर्ने, सुगर बढिरहेको छ, अलि बेला बेला होसमा आउने नआउने पनि भइरहेछ।
ओहो।
अनि यता हामीसँग कोभिडको बिरामी 60 जना हुनुहुन्छ, तर पोखरामा उहाँले चाहिँ आइसियुको बेड पाउनु भएन। त्यस्तो अवस्थामा पनि उहाँलाई चाहिँ हामीले चाहिँ छुट्टै एउटा बेड उपलब्ध गराएर उपचार गरेर सन्चो भएर जानुभयो।
गराएर
मेरो यात्रा चाहिँ संक्रामक तथा सरुवा रोग अस्पतालमा डेङ्गुसँग त्यसरी सुरु भयो।
त्यसरी सुरु गर्नुभएको छ। हजुर।
त्यसपछि अनि हामीसँग चाहिँ हाम्रो अस्पतालमा चाहिँ राम्रो समिति चाहिँ छ, अस्पतालको सेवा सुधार हो व्यवस्थापन तथा सञ्चालन समिति छ।
सञ्चालन समिति। हजुर।
अनि मैले समितिमा चाहिँ डेङ्गुको पनि हामीलाई चाहिँ चाप बढिरहेको अवस्था छ। अब प्रायःजसो सरकारी अस्पतालमा नि डेङ्गुको जाँचको चाहिँ शुल्क लिन मिल्ने व्यवस्था चाहिँ छ, तर पनि हामीले चाहिँ यो जाँच चाहिँ हामीले चाहिँ निःशुल्क गर्न पहल गर्नुपर्छ भनेर हामीले चाहिँ हाम्रो गण्डकी प्रदेश सरकारको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, हाम्रो सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय, हाम्रो प्रदेशको जनस्वास्थ्य प्रयोगशाला, त्यसपछि काठमाडौँको व्यवस्थापन महाशाखा अनि हाम्रो epidemiology and disease control division छ सँगै सबैसँग समन्वय गरेर हामीले चाहिँ जुनसुकै बेला पनि डेङ्गुको जाँच गर्ने किट्सको चाहिँ अभाव हुनु भएन, पहिलो कुरा।
ए हजुर। मन्त्रालय।
त्यसपछि त्यसको लागि उपचार गर्नुपर्ने ज्वरोको औषधिदेखि लिएर नसाबाट पानी चढाउनुपर्छ हामीले, शरीर चाहिँ एकदम सुक्खा भएको अवस्था भने चढाउनु, यो कुनै पनि बेला चाहिँ यो चाहिँ अभाव हुनु भएन। यसको पनि व्यवस्था भन्नाले त्यही लेभलको व्यवस्था चाहिँ हामीले सबै गरेका छौँ। अनि राम्रो भाग्यवश के भयो भने हाम्रो गण्डकी प्रदेश सरकारमा चाहिँ निःशुल्क उपचार गर्नको लागि पनि कार्यक्रमहरू चाहिँ आयो।
ठिक छ।
त्यसले गर्दाखेरि त कोहीसँग पैसा छैन भने पनि उहाँले चाहिँ राम्रोसँग चाहिँ हाम्रो अस्पतालमा चाहिँ ढुक्क साथ उपचार पाउने वातावरण चाहिँ भयो। भनेपछि उपचारको हिसाबले चाहिँ हामीले चाहिँ एकदमै राम्रोसँग त्यो पाटो चाहिँ ख्याल गऱ्यौँ। भनेपछि हामीले हाम्रो अस्पतालबाट दिने सेवाको लागि छिटो रोग पत्ता लाग्नु पर्यो अनि छिटो ऊ हुनु पर्यो। अनि हामीले हाम्रो अस्पतालमा अहिले ज्वरो आएको बिरामीलाई चाहिँ हामीले दुईवटा जाँच चाहिँ फ्री गर्छौँ, एउटा चाहिँ मलेरिया औलोको, एउटा चाहिँ डेङ्गुको, दुइटै जाँच फ्री।
हो।
रगत तानेर दुइटै जाँच गर्ने, दुइटै चाहिँ उहाँहरूलाई त्यो दुइटा भएन भने त्यसपछि अन्य अवस्था के छ जाँच गरेर कस्तो अवस्था छ हामीले त्यो अनुसारको परामर्श दिन्छौँ।
यही बेलामा मलेरियाको जोखिम पनि हुन्छ डाक्टर साहब, अघि
हजुर, मलेरियाको जोखिम एकदमै हुन्छ सर,
कसरी छुट्याउने यो मलेरिया हो यो डेंगु हो, त्यो जाँचबाट नै हुनुपर्छ कि
जाँच गरेर छुट्टिनु पर्यो। यो त
लक्षण लगभग उस्ता उस्तै हुन्छ?
लक्षण लगभग लगभग उस्तै उस्तै हुन्छ।
जोखिमको हिसाबले मलेरिया जोखिमयुक्त कि डेंगु डाक्टर साहब?
डेंगु हाम्रो गण्डकी प्रदेश चाहिँ हामीसँगै भएको भनौँ न, यहीँ हामीसँग भएको औलोको चाहिँ बिरामी नभएको चाहिँ 3 वर्ष भइसकेको अवस्था छ।
ए हजुर हजुर।
तर बाहिर जस्तै इन्डियामा, अफ्रिकामा गएर हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर त्यताबाट आएको औलो रोग चाहिँ छ हामी कहाँ। हामीसँगै भएको हाम्रो आफ्नै औलो रोग अहिले छैन, नभएको अवस्था छ। हजुर,
खास गरी गण्डकी प्रदेशमा गण्डकीको यो इलाकामा चाहिँ नि नवलपरासी जुन चाहिँ भारतको सीमासँग जोडिएको छ अघि, त्यसै जस्तो अब गत वर्ष चाहिँ नि दमौली लगायतको इलाकामा चाहिँ नि यसको सङ्क्रमण निकै देखियो र पोखरा जस्तो घना बस्ती भएको ठाउँमा पनि अहिले पछिल्लो क्रममा सङ्क्रमण बेसी देखिराखेको छ।
जोडिएको छ। हजुर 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 हजुर
भारतसँग सिमाना जोडिएको अलिक घना बस्ती भएको यो पोखरा महानगरपालिका, अब गत वर्ष चाहिँ नि सङ्क्रमण फैलिएको ब्यास नगरपालिका, ती क्षेत्रका इलाकाका व्यक्तिहरूलाई तपाईँ चाहिँ नि संक्रामक तथा सरुवा रोग अस्पताल कास्कीको कार्यकारी निर्देशक भएको हिसाबले के विशेष अनुरोध गर्न चाहनुहुन्छ?
हजुर, एकदमै। यसमा चाहिँ पहिलो कुरा चाहिँ अबको एक हप्ताभित्रमा हामीले गर्नुपर्ने काम चाहिँ के छ भने आफ्नो अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा कार्यरत डाक्टर, नर्स सबैलाई चाहिँ यो डेंगु रोग बारेमा अभिमुखीकरण कार्यक्रम गर्न एकदमै आवश्यक छ। पहिलो कुरा आफ्नै अस्पताल स्वास्थ्य संस्थाहरूमा यो चाहिँ ब्यास नगरपालिका, नवलपरासीको सम्पूर्ण गाउँपालिका, स्थानीय तहहरूले पनि गर्न आवश्यक छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ यसलाई छिटोभन्दा छिटो जाँच गर्नको लागि चाहिँ यो आरडिटी डायग्नोस्टिक किट्सहरू चाहिँ उपलब्ध हुनु आवश्यक छ र यो पनि निःशुल्क रूपमा चाहिँ राज्यले नै जाँच गर्न व्यवस्था गर्न एकदमै जरुरी छ। यति गरेपछि हामीले लगभग 90%लाई चाहिँ हामीले छिटो रोग पत्ता लगाउँछौँ, छिटो व्यवस्थापन गर्छौँ, उपचार पनि सुरु गर्छौँ समयमा।
ठिक छ,
अनि उहाँहरूमा चाहिँ एउटा अभिमुखीकरण अब हामीले नेक्स्ट लेभलमा चाहिँ चिकित्सक नर्सहरूमा चाहिँ के अभिमुखीकरण गर्न आवश्यक छ भने कस्तो अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ अलि ठुलो अस्पताल, आइसियु भएको अस्पतालमा चाहिँ छिटोभन्दा छिटो चाहिँ रिफर गर्नुपर्छ।
मा रिफर गर्ने।
त्यो लेभलको एउटा चाहिँ नेटवर्क चाहिँ बनाउनुपर्छ।
ठिक छ।
त्यो नेटवर्क बनाइसकेपछि हाम्रो प्रदेशको अहिलेको ल्याकिङ चाहिँ के हो भने हामीलाई चाहिँ एउटा यस्तो अस्पताल चाहिएको छ जहाँ मैले यो डेङ्गुलाई लिएर भनौँ, डेङ्गुको एउटा बिरामी आउनुभयो, उहाँलाई जटिलता भयो, उहाँलाई चाहिँ हामीले मृगौलाको खराबी देखियो, डायलाइसिस गर्नु पर्यो, उहाँलाई चाहिँ डायलाइसिस गर्दा गर्दै मुटुको समस्या पनि देखिन सक्छ, नसाको पनि समस्या देखिन सक्छ। भनेपछि यो सबै सेवाहरू एउटै अस्पतालमा उपलब्ध हुने अवस्था अहिले हाम्रो प्रदेशमा छैन।
छैन।
हाम्रो आम दाजुभाइ दिदीबहिनीको पहुँचमा त्यो सेवा छैन। कि त 5 लाख 10 लाख चाहियो गोजी, होइन?
हो।
भनेपछि सरकारी लेभलबाटै एउटा चाहिँ हाम्रो सङ्घको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यो अस्पताललाई पनि हामीले त्यो लेभलमा पुर्याउन जरुरी छ।
ठिक छ।
इमर्जेन्सी हेमोडायलाइसिस सर्भिस जुनसुकै बेला उपलब्ध अहिले यो चाहिँ छ। त्यसपछि रह्यो त्यहाँ मुटुको नसा यदि ब्लक भयो भने 24 घन्टा खुल्ने व्यवस्था उहाँहरू लागिरहनु भएको छ यसमा, तर पुगिसक्नु भएको छैन। नसा यदि बन्द भइहाल्यो भने, दिमागको नसा बन्द भइहाल्यो भने खोल्ने, समयमा खोल्ने कि त अपरेसन गर्ने दुईवटा व्यवस्था हुन्छ। त्यो कसरी गर्न सकिन्छ? मुटु र नसामा चाहिँ अहिले एकदमै हामी पछाडि छौँ, धेरै विकास गर्नुपर्ने ठाउँहरू छ। कि त प्रदेशले हामी एउटा अस्पताल यस्तो बनाउँछौँ जहाँ चाहिँ यो सबै उपलब्ध छिटोभन्दा छिटो हुन्छ भनेर त्यो बाटोमा जान जरुरी छ। यी नभए हाम्रो प्रदेश र सङ्घ मिलेर पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै एउटा स्टेट अफ the art, एउटा एकदम गरिब बिरामी तर उसको चाहिँ मुटु बिग्रेको छ, उसको के अरे मृगौला बिग्रेको छ, नसा बिग्रेको हुँदा पनि उसको माथि चाहिँ आशा होस्।
ठिक छ।
हो, यो लेभलमा चाहिँ त्यो लेभल चाहिँ अब सोच्नुपर्छ। त्यही अनुसारको योजना बनाएर हामीले सङ्घबाट बजेट ल्याउँला, अन्तर्राष्ट्रिय दाताहरू खोजौँला, होइन? त्यो एउटा भिजन बनाएर चाहिँ अगाडि चाहिँ बढ्नुपर्ने छ।
ठिक छ। एकदमै अन्त्यमा डाक्टर साहब यहाँलाई के सोधौँ भन्दाखेरिमा, यो वार्तालाप गरिराख्दाखेरिमा हामी शनिबारको दिनमा यो कार्यक्रम उत्पादन गरिरहेछौँ, कुराकानी गरिरहेछौँ।
हजुर हजुर
ठाउँ ठाउँमा बाढी पहिरोको जोखिम छ।
हजुर
अब बाढी पहिरो जनधनको क्षतिको केही खबरहरू आउने क्रममा पनि छ अघि।
हजुर हजुर,
त्यसो भनिराख्दाखेरिमा चाहिँ अब यसबाट पनि विभिन्न सरुवा सङ्क्रामक रोगहरू फैलने डर त अब बढ्छ अघि, के कुरामा सावधानी अपनाउनु पर्यो?
अब बढ्छ। हजुर, हो, हामीले चाहिँ अब बाढी पहिरो यताउता बढिसकेपछि अब यसको बाढी पहिरोले हुने धनधनको जीव धनको क्षति त हामीले हुन सक्ने सम्भावित सम्भावना भइहाल्यो, त्यसमा हुनै पर्यो। त्यसपछि चाहिँ अर्को चाहिँ अब हामीले चाहिँ झाडा पखाला चाहिँ बढ्न सक्छ।
हो।
हो, झाडा पखालाको लागि चाहिँ हामीले सफा पानी, उमालेको पानी मात्रै प्रयोग गर्नको लागि चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा अरू छाला सम्बन्धी रोगहरू फैलिन सक्छ, होइन? त्यसपछि अनि हैजा फैलिन सक्छ, होइन? यी सबै फैलिन सक्छ। त्यसपछि अर्को चाहिँ अब घर नै बगायो डुबायो, होइन, भन्ने चाहिँ त्यो घरबार विहीन हुने अवस्थामा चाहिँ उहाँहरूको स्वास्थ्य बेसिक निड्सहरू चाहिँ गुम्न सक्छ। त्यस्तो अवस्थामा मानसिक तनावहरू हुनसक्छ। र आजको यो मौका गोविन्द सरले मलाई दिनुभएको छ, होइन, म एकदमै धन्यवाद छु यसमा। यही मौकामा चाहिँ यहाँहरूलाई म के भन्न चाहन्छु भने डेङ्गुको हिसाबले चाहिँ यहाँहरू जतिसक्दो छिटो यो रोग पत्ता लगाउनुहोस् अनि चिकित्सकको परामर्शमा रहनुहोस्। अन्य हकमा पनि यहाँहरूले चाहिँ हाम्रो अस्पताल, हाम्रो सरकारी अस्पतालको नजिक रहेर यहाँहरूले परामर्श लिने, सरकारी अस्पताललाई राम्रो बनाउने प्रत्येक नागरिकको दायित्व हो भन्छु म। सरकारी अस्पताल राम्रो बन्यो भने बल्ल आम जनताले अलिक कम शुल्कमा सेवा पाउने सुनिश्चित हुन्छ।
यो अपनत्व महसुस गर्ने अस्पताल पनि हो अघि।
हो हो,
हवस् त डाक्टर साहब, यो निकै नै व्यस्त समय कार्यक्रमको लागि प्रदान गरिदिनु भयो। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजन गरिएको कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको तर्फबाट, रेडियो नेपाल पोखराको तर्फबाट यो निकै नै महत्त्वपूर्ण समय र विचारको लागि हार्दिक आभार व्यक्त गर्दछौँ।
धन्यवाद गोविन्द सर, यो एकदम महत्त्वपूर्ण समय मलाई उपलब्ध गराउनु भयो। मैले आफूले जानेको सिकेको कुरा यहाँहरूलाई बताउने मौका पाएँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
प्रस्तुत गर्यौं संक्रामक तथा सरुवा रोग अस्पताल कास्कीका कार्यकारी निर्देशक डाक्टर विकास गौचनसँग डेंगु रोगसँग सम्बन्धित रहेर हाम्रा सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी। हवस् त, गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको अंकको समयसीमा सकिने लागेको छ। सुनेर साथ दिनु भएकोमा यहाँहरूलाई धन्यवाद। हाम्रो स्वास्थ्य सरोकारको 37औं श्रृंखलामा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथ भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका अधिकृत बुद्धिसागर अधिकारी, रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद। प्राविधिक मित्र हिमलाल त्रिपाठीसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृङ्खलासम्मलाई बिदा हुन्छौं। नमस्कार।